नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। सुप्रिम सहकारी ठगी प्रकरणमा रुपन्देही जिल्ला अदालतमा आज पूर्व गृहमन्त्री एवं राष्ट्रपा सभापति रवि लामिछानेसँग बयान लिइएको छ। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा रविले बयान दिएका हुन्। यहाँ मुद्दा दर्ता भएपछि लामिछाने हिजै भैरवा आएर आज आफै अदालतमा उपस्थित भएका हुन्। आज उनको अदालतमा योगी इजलास समक्ष बयान भएको अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले बताएका छन्। अब भोलि यो मुद्दामा रुपन्देही जिल्ला अदालतका न्यायाधिवक्ता प्रेम पौडेल, सह न्यायाधिवक्ता गोकर्ण घिमिरे, जाहेरवालाका तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले बहस गर्नेछन्। त्यसपछि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त र वरिष्ठ अधिवक्ता नारायण कणेलले बहस गर्ने तयारी गरेका छन्। बहसपछि रुपन्देही अदालतले प्रारम्भिक आदेश सुनाउनेछ। रवि विरुद्ध बुटवलको सुप्रिम सहकारीको बचत ठगी आरोपमा आइतबार रुपन्देही अदालतमा पूरक अभियोग दर्ता भएको थियो। लामिछानेका साथै छविलाल जोशी, जीवी राई सहित पूरक अभियोगका 14 र यसअघिको मुद्दाका 28 गरी 42 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। यसबीच यता रवि सहितलाई थुनामा राखेर उनीहरू विरुद्धको मुद्दा टुङ्गो लगाउनुपर्ने माग गरिएको निवेदनमा कास्की जिल्ला अदालतको प्रतिवेदन प्राप्त भएपछि पोखरा उच्च अदालतको संयुक्त इजलासले निर्णय दिने अधिकारीहरूले बताएका छन्। मंगलबार न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले धरौटी रकम लिएर छाड्नुको कारणबारे जिल्ला अदालतसँग विवरण मागेको थियो। उच्चले कैफियत प्रतिवेदन माग गरेपछि अब जिल्ला अदालतले प्रतिवेदन बुझाए लगत्तै सो मुद्दा संयुक्त इजलास मार्फत अघि बढ्ने बताइएको छ। प्रतिवेदन आइसकेपछि दर्ता हुन्छ र त्यो दुईजना न्यायाधीशको संयुक्त इजलासमा जान्छ। त्यसपछि संयुक्त इजलासले अरू केही प्रमाण माग्नुपर्ने वा जिल्लाबाट मिसिल झिकाउनु पर्ने देखियो भने झिकाउँछ, नत्र भने त्यही प्रतिवेदनको आधारमा निर्णय सुनाउने अधिकारीहरूले बताएका छन्। जिल्ला अदालतको प्रतिवेदन आइसकेपछिको लगभग एक महिनाभित्रको अवधिमा यस्तो मुद्दा टुङ्गो लगाइसक्नुपर्ने व्यवस्था रहेको छ। यस्तोमा कास्की जिल्ला सरकारी वकिल कार्यालयले उच्च अदालतमा दायर गरेको निवेदनमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा धरौटीमा रिहा भएका रवि लामिछाने सहित 7 जनालाई थुनामा नै राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्ने माग गरेको हो। पोखराको सूर्यदर्शन सहकारी संस्थाको बचत रकम अपचलन सहितका कसुरमा उक्त मुद्दा चलेको हो। जिल्ला अदालत कास्कीले 3 महिना हिरासतमा बिताएका लामिछानेलाई 65 लाख रुपैयाँ धरौटी लिएर रिहा गर्न आदेश दिए लगतै गएको पुस 25 गते पूर्व गृहमन्त्री लामिछाने रिहा भएका थिए। त्यसबेला आफ्नो आदेशमा अदालतले उनीसहितका प्रतिवादीलाई तारेखमा राखेर मुद्दा अघि बढाउन आदेश दिएको थियो। अदालतको आदेशमा लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारीको रकम निजको खातामा आउने र अन्यमा जाने र अन्यसँगको सम्बन्धका आधारमा उनलाई कसुरदार रहेछन् भन्ने मुनासिब कारण नदेखिएको उल्लेख गरिएको थियो। त्यसैका आधारमा धरौटी लिएर तारेखमा छाड्न र धरौटी बुझाउन नसकेमा थुनामा राख्न आदेश भएको थियो। अब सरकारी वकिलले निवेदन दायर गरेकाले उच्च अदालतको इजलासले चाहेको खण्डमा लामिछानेलाई पनि यसबारे जानकारी दिन सक्छ अथवा इजलासले जानकारी नदिएरै पनि काम गर्न सक्छ। र रवि आफैले आएर निवेदन दिएर मेरो समेत सरोकारको विषय भएकाले प्रतिरक्षा गर्न अनुमति पाऊँ भनेर कुरा राख्दा इजलासले समेत अनुमति दिएको खण्डमा त्यहाँ बहस पनि गर्न मिल्छ। कास्की र काठमाडौँको जिल्ला अदालतले धरौटी बुझाएर रविले बाहिरै बसेर मुद्दा लड्न पाउने निर्णय सुनाउँदा सरकारी वकिलले भने थुनामै पठाउन भन्दै उच्चमा गएपछि राष्ट्रपाका नेता तथा रविका समर्थकहरूले सरकारले फेरि षड्यन्त्र गरेको भन्दै आलोचना गरेका छन्। उनीहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा राख्नु नपर्ने भनेर गरिएको आदेश विरुद्ध पुनरावलोकनमा नगएको सरकार अहिले सरकारी ठगी प्रकरणमा भने रवि लामिछानेलाई थुनामै राखेर मुद्दा चलाउनु पर्ने माग गर्दै उच्च अदालत गएकोमा आक्रोश पोखेका छन्। यसबाट सरकारको राजनैतिक प्रतिशोधको संकेत देखिएको राष्ट्रपाका कार्यकर्ताहरूको टिप्पणी छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सत्तारूढ कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। सो आदेश विरुद्ध खाँड पुनरावलोकनका लागि गएका थिए, तर उच्च अदालत पाटनका दुई न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलबीच राय बाजिएपछि तेस्रो न्यायाधीश कृष्णराम कोइरालाले 30 लाख धरोटीमा रिहा गर्ने आदेश दिएका थिए। न्यायाधीश बीच नै राय बाजिएको यो मुद्दामा सरकारले सर्वोच्चमा पुनरावलोकन गर्न सक्ने बाटो नै खुला थियो, तर महान्यायाधिवक्ताको कार्यालयले पुनरावलोकन गरेन। अहिले भने दुईवटा अदालतले उस्तै फैसला गर्दै रविलाई धरोटीमा रिहा गर्दा सरकारले जबरजस्ती थुनामा राख्न खोजेको आरोप राष्ट्रपाले लगाएको छ। यसैबीच यता सुप्रिम सहकारी सम्बन्धी मुद्दामा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई पनि प्रतिवादी बनाएर फरारको सूचीमा राखिएको छ। फरार भनिएका प्रतिवादीहरूका हकमा अब पक्राउ पुर्जी जारी गरिने र प्रहरी मार्फत तामेली गरिने जिल्ला अदालतका अधिकारीहरूले बताएका छन्। फरार रहेका हकमा पहिला 7 दिनको र त्यसपछि 35 दिनको पक्राउ पुर्जी जारी गरिन्छ। यस्तोमा प्रतिवादीहरू स्वयं पनि उपस्थित हुन सक्छन्। जस्तो कि मोरङको उमाशंकर सहकारी प्रकरणमा एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला विरुद्ध पनि पक्राउ पुर्जी जारी भएपछि उनी आफै उपस्थित भएकी थिइन्। यसैबीच कास्की, काठमाडौँ र रूपन्देही बाहेक अन्य जिल्लामा पनि लामिछाने र अन्य आरोपीहरूमाथि सहकारीको बचत रकम हिनामिना गरेको आरोपमा प्रहरीले अनुसन्धान गरिरहेको छ। लामिछानेसँग चितवन र पर्सामा पनि बयान लिएको थियो, तर त्यहाँका निकायहरूले मुद्दा चलाउने निर्णय भने गरिसकेका छैनन्। चितवनमा त मुद्दा चलाउन प्रहरीले लगेको प्रतिवेदनमा पर्याप्त प्रमाण नै नभएको भन्दै थप प्रमाणका साथ आउन भन्दै सरकारी वकिलको कार्यालयले नै प्रहरीलाई फर्काइदिएको पनि रविको सचिवालयले जनाएको छ। यता सबैतिर दिएको बयानमा लामिछानेले भने ग्यालेक्सी टेलिभिजनमा सहकारीको रकम भित्र्याउन आफ्नो कुनै पनि भूमिका नरहेको र प्रबन्ध निर्देशकको हैसियतमा मात्रै उक्त च्यानलबाट जारी भएका चेकहरूमा हस्ताक्षर गरेको बताउँदै आएका छन्। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।